यस अगाडिको भन्दा यस पटक अन्तर्राष्ट्रिय समुदायले उच्च तहमा र तत्कालै शुभकामना व्यक्त गरिरहेका छन्। यस अगाडि अमेरिकाले आर्थिक र सुरक्षा सहकार्य भन्दै वक्तव्य निकालेपछि त्यसबारे नेपालमा निकै बहस सिर्जना भएको थियो। अमेरिकाले सुरक्षा भनेर के भन्न खोजेको भनी बहस भएको थियो। तपाईको नियुक्तिले नेपालका जनताले तपाईप्रति राखेको विश्वासलाई झल्काउँछ। भारत नेपाल मित्रता र सहकार्यलाई अझ सुदृढ बनाउन म तपाईसँग नजिकबाट काम गर्न उत्सुक छु। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु न्युजमा स्वागत छ। म विदुर खतिवडा। आज म अहिलेको बालेन सरकारलाई अन्तर्राष्ट्रिय समुदायले कसरी हेर्दैछ भनेर विश्लेषण गर्दैछु। सर्वप्रथम केन्द्रबिन्दु न्युज लाइक र सब्सक्राइब गर्न अनुरोध गरेँ। प्रधानमन्त्री बालेनलाई यसरी हेर्दैछ विश्वले। नेपालको प्रधानमन्त्रीमा नियुक्त भएपछि विश्वका नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गरिरहेका छन्। यस अगाडिको भन्दा यस पटक अन्तर्राष्ट्रिय समुदायले उच्च तहमा र तत्कालै शुभकामना व्यक्त गरिरहेका छन्। हेर्दा लाग्छ, स्वदेशभित्र झैँ अन्तर्राष्ट्रिय समुदाय पनि नयाँ सरकारसँग काम गर्न एकदमै एक्साइटेड छ। नेपालको इतिहासमा नै पहिलो पटक लामो समयदेखि सत्तामा रहेका राजनीतिक दल बाहेकका नयाँ र युवाले भरिएको सरकारसँग द्विपक्षीय सम्बन्ध बढाउन धेरै राष्ट्र उत्साहित छन्। यति मात्र होइन, अन्तर्राष्ट्रिय समुदायले पनि बालेनको विदेश नीतिलाई निकै उत्साहका साथ हेरिरहेका छन्। तर नयाँ सरकारले आफ्नो विदेश नीतिका प्राथमिकताहरूको बारेमा भने केही पनि बोलेको छैन। आज म तपाईँहरूलाई लामो समयदेखि नेपाललाई सहयोग गर्दै आएका मुख्य मुलुकहरूले नेपाललाई कसरी हेरिरहेका छन् भन्ने विषयमा बताउन गइरहेको छु। भारत नेपालसँग ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा आर्थिक रूपमा अत्यन्त नजिकको सम्बन्ध भएको मुलुक हो। खुला सिमाना, सांस्कृतिक सम्बन्ध, व्यापार र रोजगारीका कारण दुई देशबीच गहिरो जनस्तरको सम्बन्ध रहँदै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै भनेका छन्, तपाईँको नियुक्तिले नेपालका जनताले तपाईप्रति राखेको विश्वासलाई झल्काउँछ। भारत नेपाल मित्रता र सहकार्यलाई अझ सुदृढ बनाउन म तपाईसँग नजिकबाट काम गर्न उत्सुक छु। शाहले प्रधानमन्त्रीको शपथ खाए लगत्तै सबैभन्दा पहिला शुभकामना दिने अन्तर्राष्ट्रिय नेता नै मोदी थिए। भारत नेपालका प्रमुख व्यापार साझेदारमध्ये एक हो। ऊर्जा, पूर्वाधार, स्वास्थ्य, शिक्षा र कनेक्टिभिटीको क्षेत्रमा भारतले नेपाललाई निरन्तर सहयोग गर्दै आएको छ। पछिल्ला वर्षहरूमा जलविद्युत र रेलमार्ग परियोजनाहरूमा सहकार्य बढेको छ। सन् 2014मा प्रधानमन्त्री भए यता मोदीको सरकारले छिमेक पहिलो नीति अपनाउँदै आएको छ। जेनजी आन्दोलनपछि नेपालमा निर्वाचन गराउनको लागि भारतले महत्त्वपूर्ण सहयोग गरेको थियो। त्यसैले भारत नयाँ सरकारसँग काम गर्न उत्साहित देखिन्छ। तर नयाँ सरकारले विवादित विषयहरू नउठाओस् भन्ने भारतीय चाहना देखिन्छ। नेपालका प्रत्येक प्रधानमन्त्रीले आफ्नो पहिलो भ्रमण भारतबाट सुरु गर्ने प्रचलन रहेको छ। तर बालेन कहिले भारत जान्छन् यकिन भइसकेको छैन। संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिकाले नेपाललाई लोकतान्त्रिक अभ्यास, विकास सहयोग र मानवाधिकार प्रवर्धनका क्षेत्रमा लामो समयदेखि सहयोग र समर्थन गर्दै आएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले जारी गरेको वक्तव्यमा प्रधानमन्त्री बालेन शाहलाई बधाई दिँदै पारस्परिक समृद्धि र क्षेत्रीय स्थिरताका लागि सहकार्य गर्ने इच्छा व्यक्त गरेको छ। यस अगाडि अमेरिकाले आर्थिक र सुरक्षा सहकार्य भन्दै वक्तव्य निकालेपछि त्यसबारे नेपालमा निकै बहस सिर्जना भएको थियो। अमेरिकाले सुरक्षा भनेर के भन्न खोजेको भनी बहस भएको थियो। यसपटक फेरि अमेरिकाले नयाँ शब्द राखेको छ, क्षेत्रीय स्थिरता। फेरि बहस उत्पन्न भएको छ, क्षेत्रीय स्थिरता भनेको के हो? अमेरिकाले नेपालमा स्वास्थ्य, शिक्षा, कृषि, विपद व्यवस्थापन तथा सुशासनका क्षेत्रमा ठूलो सहयोग गर्दै आएको छ। पछिल्लो पटक एमसीसी परियोजनासँगै अमेरिकाले प्रस्ताव गरेको एसपीपी बारे पनि बहस भइरहेको छ। अब नयाँ सरकारसँग अमेरिकाले अन्य के के प्रस्ताव ल्याउँछ यकिन भइसकेको छैन। चीन नेपालको उत्तरी छिमेकी तथा रणनीतिक साझेदार हो। जेनजी आन्दोलनपछि चीन नेपालसँग झस्किएको थियो। तर पछिल्लो समय चीनका प्रधानमन्त्री ली छाङले बधाई दिँदै चीन नेपाल सम्बन्धलाई पहाड र नदीहरूले जोडिएको परम्परागत मित्रता भनेर वर्णन गरेका छन्। उनले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्न चीनको समर्थन निरन्तर रहने बताएका छन्। त्यसैगरी चीनका विदेश मन्त्री वाङ यीले पनि परराष्ट्र मन्त्री शिशिर खनाललाई शुभकामना सन्देश पठाउँदै नयाँ सरकारसँग द्विपक्षीय विषयमा सहकार्य गर्न तयार रहेको बताएका छन्। यस अगाडि चिनिया विदेश मन्त्रालयले पनि बधाई दिएको थियो। चीनले नयाँ सरकारसँग विशेष गरी बेल्ट एन्ड रोड बीआरआई, शिक्षा र स्वास्थ्यको क्षेत्रमा सहकार्य विस्तार गर्न चाहेको छ। त्यसैगरी चीनले दुई मुलुक जोड्ने सडक मार्ग विस्तारमा समेत जोड दिएको छ। पछिल्लो समय चीनले आफ्नो सुरक्षा चासो निकै प्राथमिकताका साथ उठाउँदै आएको छ। जापान। जापान नेपालका विश्वसनीय विकास साझेदारहरूमध्ये एक हो। उसले नेपालको पूर्वाधार निर्माणमा लामो समयदेखि सहयोग गर्दै आएको छ। जापानकी प्रधानमन्त्रीले प्रधानमन्त्री शाहलाई बधाई दिँदै द्विपक्षीय सम्बन्धलाई अझ सुदृढ बनाउन सहकार्य गर्ने इच्छा व्यक्त गरेकी छन्। जापानले नेपालमा पूर्वाधार जस्तै सडक, पुल, विमानस्थल, शिक्षा, स्वास्थ्य तथा प्राविधिक सहयोगमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। जापानले नेपालमा विकास र प्रजातन्त्रको दुई खम्बे नीतिमा सहयोग गर्दै आएको छ। जेनजी आन्दोलनको केही दिन अगाडि मात्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीनले आयोजना गरेको भिक्ट्री डे कार्यक्रममा सहभागी भएपछि जापान ओलीसँग रिसाएको थियो। समग्र दक्षिण एसिया नीतिमा जापानले नेपाललाई सदैव उच्च स्थानमा राख्ने गरेको छ। बेलायत। बेलायत नेपालको पुरानो साझेदार मुलुक हो। विशेष गरी गोर्खा सैनिकहरूको योगदान द्विपक्षीय सम्बन्धमा सदैव चर्चा हुने गरेको विषय हो। काठमाडौँ स्थित बेलायती राजदूतले नयाँ प्रधानमन्त्रीलाई बधाई दिँदै भनेका छन्, हामी आर्थिक वृद्धि, युवा रोजगारी र जलवायु परिवर्तनको क्षेत्रमा सहकार्य गर्न तयार छौँ। बेलायतले पनि नेपालमा शिक्षा, स्वास्थ्य, गरिबी न्यूनीकरण, जलवायु परिवर्तन र सुशासनका क्षेत्रमा दीर्घकालीन सहयोग गर्दै आएको छ। तर पछिल्लो समय नेपालका लागि बेलायतको सहयोग क्रमशः कम हुँदै गएको छ। युरोपेली सङ्घ। नेपालको आन्तरिक राजनीतिमा युरोपेली युनियनको सहयोग महत्त्वपूर्ण छ। युरोपेली युनियनका प्रवक्ताले आफूहरू नेपालसँगको सम्बन्धलाई अझ मजबुत बनाउँदै विकासका प्राथमिकताहरू कार्यान्वयन सहयोग गर्न तयार रहेको बताएका छन्। EU नेपालका प्रमुख दात्री निकायमध्ये एक हो। यसले शिक्षा, सङ्घीयता कार्यान्वयन, जलवायु परिवर्तन र दिगो विकास र मानवाधिकारको क्षेत्रमा सहयोग प्रदान गर्दै आएको छ। विशेषतः नेपालमा धर्मनिरपेक्षता र सङ्घीयताको सुदृढीकरणमा EUले सहयोग गर्दै आएको छ। निष्कर्ष, विश्वका ठूला तथा विकास साझेदार देशहरूको बधाई सन्देशले बालेन नेतृत्वको सरकारप्रति अन्तर्राष्ट्रिय विश्वास झल्काउँछ। साथै यी सन्देशहरूले आगामी दिनमा नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्दै आर्थिक विकास, स्थायित्व र समृद्धिका दिशामा अघि बढ्ने अपेक्षा पनि स्पष्ट रूपमा देखाउँछन्। यो बालेन सरकारका लागि एक महत्त्वपूर्ण अवसर हो। आर्थिक समृद्धिको आकांक्षा पूरा गर्नका लागि सरकारले अन्तर्राष्ट्रिय सहयोग र समर्थन जुटाउन महत्त्वपूर्ण हुन्छ। हवस् त, आजलाई यति नै। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।